हाँसो मजा छँदैछ होइन, तर पछि गएर के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ हामी साथीभाइको रूपमै छौँ, तर के कारण एउटा कुरा चाहिँ यो भन्छु, मेरो कारण निस्केको होइन, नराम्रो भनिदिनु होला। त्यो हुन्छ पनि छैन, नहुन्छ छैन। अब पछि गएर चाहिँ के हुन्छ होइन, अब उहाँको मन हो, अब एकाअर्का बुझ्न सक्नु पऱ्यो। उहाँ पछि थाहा हुन्छ के हो कस्तो भनेर। त्यस्तो अहिले चाहिँ त्यस्तो के सोचेको छैन।
भनेपछि के बिहा गरेपछि थाहा हुन्छ?
जे मलाई दिदी मान्नुहुन्छ, मैले भाइ मान्छु, साथीभाइ मात्रै मान्छु असल।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग अत्यन्तै भाइरल जोडी त नभनौँ, हामीसँग किरणजी हुनुहुन्छ, किरण केसी। उहाँ कलाकार पनि हुनुहुन्छ र उहाँसँग विशेष कुराकानी गर्दछु। यहाँलाई स्वागत छ। नमस्ते किरणजी,
नमस्ते, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
सामाजिक सञ्जालमा पुरै चर्चा छ नि त, तपाईँहरू निकै भाइरल हुनुहुन्छ,
अहिले टिकटकमा ठिक ठिकै भाइरल त भन्न नमिल्नु, टिकटक जे होस् अहिले लाइकहरू फलोवर भइरहेछ, मन पराइरहनु छ।
टिकटकमा नि भाइरल। खै त तपाईँको जोडी खै त भाइरल जोडी त भनिहालेँ मैले, खै तपाईँको जोडी
मेरो भाइरल जोडी अहिले उता आफ्नो रुमतिर हुनुहुन्छ।
कता आफ्नो रुम
अब आफू कता बस्नु त्यतै।
त्यतैतिर? अनि तपाईँले लुकाउनु भएको छ अरे नि त बखतजीलाई, खै त्यही खालको समाचार आएको छ।
मैले किन लुकाउनु, त्यही त मैले लुकाएको छु, मैले किन लुकाउनु अब उहाँलाई?
खै हिमेश सरबाट छुट्याएर लिएर आएर तपाईँले बखतलाई लुकाउनु भयो अरे, यो सत्य हो?
होइन नि, यो चाहिँ मैले भन्न चाहन्छु कि आफ्नो इच्छा हुन्छ होइन, आफ्नो इच्छाले आफ्नो इच्छा हुन्छ मान्छेको, आफ्नो इच्छाले बस्नु मन लागेको ठाउँमा बस्नुहुन्छ।
हजुर,
अब यो कुरा चाहिँ नराम्रो कमेन्ट नगर्नु होला भनिरहेको छ। तपाईँले किन लगेको भनेर मसँग लगेँ। म एउटा कुरा म के भन्छु नि, उहाँ मसँग बस्ने भनेर आएको, मसँग हुनुहुन्थ्यो होइन र? तपाईँले देखिहाल्नु भयो त, मसँग बस्ने भनेर आएको, मसँग बस्नुहुन्थ्यो होला, किन छुट्टै रुम लिनुहुन्थ्यो? यो चाहिँ आफ्नो इच्छा हो, कोसँग बस्ने कहाँ बस्ने भनेर। अब केही गर्छु भनेर छुट्टिने मान्छेलाई छुट्टिनु दिनुपर्छ। यसमा चाहिँ हिमेश सर मेघा सरको केही गल्ती छैन, बखत सरको केही गल्ती छैन होइन, हामी कसैको छैन। आफ्नो इच्छाले म अब केही गर्न सक्छु। म
तपाईँले आफैले राख्छु भनेर ल्याउनु भयो अरे हिमेश सरकोबाट, बखत सरकोबाट।
यो चाहिँ कसले भन्यो?
खै मैले सुनेको हो, कमेन्टमा पनि आएको थियो।
त्यो कमेन्ट त जे पनि गर्नुहुन्छ नि, कमेन्ट कुरा छैन, मान्छे बोल्छ होइन। अनि उहाँ मसँग बस्छु भनेर आएको भए त मसँग
हिमेश सरकोमा तपाईँ लगातार गइराख्नु भएको थियो अस्ति, किन जाँदै हुनुहुन्छ भने चाहिँ बखत सरलाई मायामा पार्नुभयो कि क्या हो यहाँले?
ए या त्यस्तो होइन। अब हामी त मेघाशिष हिमेश सर भनेको त अब आफ्नो मान्छे जस्तो लाग्छ, नजिक लाग्छ, तपाईँ भयो। हामी त एउटा दिदीभाइ अब साथीभाइको नाता होइन, हामी चाहिँ एकदम नजिक जस्तो लाग्छ। हिमेश सर भयो, हाम्रो मेघाशिष माया लाग्छ, जाने आउने गर्छौँ। अब चाडबाड पर्दा
भनेपछि बखत सरलाई फकाउनु जानुभयो तपाईँ हिमेश सरकोमा?
म किन फकाउनु भयो त, बखत सरलाई फकाउनु पर्छ र मैले उहाँलाई चिनेर धेरै पहिला पर्छ नि त।
अनि तपाईँ दुई तिनचोटि त्यहाँ हिमेश सरकोमा जाँदाखेरि टिका पनि लाउनु भएको थियो, जाने बित्तिकै बखत सरले हिमेश सरको घर छाडेर हिँडे, के हो त यसमा रहस्य त होला नि केही किरणजी?
टिका त के छैन, त्यही त
लुकाउनु मिल्दैन तपाईँले आज, किनकि जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
मलाई यो चाहिँ नभनी होला, अब आफ्नो इच्छा हुन्छ, उहाँ किन छुट्टिनु भयो किन बस्नु मलाई थाहा छैन। अब यो चाहिँ उहाँलाई सोध्नु होला। मसँग बस्ने मैले निस्के पनि के भन्छ, किन निकाल्नु विचार, उहाँ राम्रो गरेर बस्नुपर्छ, उहाँसँग राम्रो बस्दा बस्दा उहाँ किन निस्किनु भयो, यो कुरा चाहिँ मलाई पनि दुःख लाग्छ।
तर किरणजीले चाहिँ त छुटाउनु भयो अरे त हिमेश सर र बखत सरलाई, मेघाजीहरूलाई, के अरे मेघा म्यामहरूलाई।
कसले भन्यो यो कुरा पहिला भन्नु। अनि
खै तपाईँको कमेन्टहरूमा त्यही देखाएको थिएँ मैले टिकटकहरूमा।
कम्युनिटी काम त्यही के काम छ नि त्यही भनिहाल्नुहुन्छ। अब यस्तो भयो,
तपाईँको दर्शकहरूले, तपाईँलाई माया गर्ने फ्यानहरूले, श्रोताहरूले त्यसो भन्नु।
मेरो फ्यानहरूले के सोच्नु भने अब अहिले हाम्रो टिकटक भाइरल भइरहेछ, यस्तो भयो कि खास अब टिकटक पनि भाइरल भइदिने, अनि अब मलाई मात्रै चिन्नु भयो नि त टिकटकमा। अनि हिमेश सरले पनि अब टाइटल केटीको कारण निस्किनु भयो भन्नुभएको छ नि त, ठ्याक्कै सोध्नुभयो मै भनेर के उहाँले चाहिँ अहिले हामी चलिरहेछ मै नै भनेर मलाई कमेन्ट गर्नुभएको छ। त्यस्तो होइन, मान्छेको आफ्नो इच्छा हुन्छ, आफ्नो खुसी हुन्छ, अब कहाँ बस्नु।
अनि हिमेश सरले भन्नुभयो केटीको कारणले तपाईँलाई नै तोकेर भन्नुभएको जस्तो छ नि त।
खै यो चाहिँ मैले पनि बुझ्न सकेन, केटीको कारणले रुम छोड्नुभयो भन्नुभयो, तर को केटी कारण, मेरो कारण त निस्क्यो भए त यहीँ आउनुपर्ने, तर मेरो कारण होइन, टाइटल त्यस्तो राख्नुभयो। अनि हामी चाहिँ अब टिकटकमा खुब मन पराइरहनु भएको थियो।
तर तपाईँहरू चाँडै बिहे गर्दै हुनुहुन्छ अरे अब।
छैन छैन छैन, उसले मलाई दिदी मान्नुहुन्छ, मैले भाइ मान्छु, साथीभाइ मात्रै मान्छु असल, त्यस्तो छैन केही पनि।
खै अब त्यही सुन्ने अब मैले के हो? छैन, सत्य कुरा हो, कसम खाएर भन्नु सक्नुहुन्छ तपाईँ?
अँ हो कसमै भन्नु पऱ्यो।
कसमै भन्नुपर्छ। तर बिहे गर्नको लागि तपाईँहरू त्यहाँनिर छुटेर आउनुभयो अरे भन्ने सुन्यो।
होइन त्यस्तो होइन, अब त्यस्तो छुट्टिएर आएको भए त यहीँ हुनुहुन्थ्यो होला नि त, किन छुट्टिनु पर्थ्यो? त्यति राम्रोसँग बसिरहनु पर्छ भने हिमेश सरको त्यति राम्रोसँग बस्नु चाहिँ हिमेश सरहरू कति माया राख्नुभएको थियो, के कारण निस्किनु भयो मलाई पनि थाहा भएन है त्यो चाहिँ।
हिजो अस्तिसम्म बिहे गर्ने कुरा थियो, फेरि भाइ टिका लाउने टिका लाउने माइती चेलीको कुरा आयो, कसरी परिवर्तन भयो त यो?
भाइटिका लाउने कुरा त भएको छैन, त्यस्तो के होइन। जे साथी हो सबैले मन पराउनु छ, खुसी लाग्यो, तर नराम्रो कमेन्ट नगरिदिनु, त्यस्तो होइन। अब उहाँ के कारण निस्किनु भयो
तर तपाईँको फ्यानहरूले, तपाईँको दर्शक श्रोताहरूले जोडी मिलेको छ, बिहे चाँडै खानुपर्छ भन्नुहुन्छ नि त उहाँहरूले, उहाँहरूको कुरा सुन्ने कि नसुन्ने?
उहाँहरूको कुरा अब खै हेरौँ के हुन्छ, तर मन पराउने बित्तिकै सबै आफ्नो हुन्छ छैन होइन। तर बिहा चाहिँ खुवाउँछ तर कसो हुन्छ थाहा छैन है।
बिहे खुवाउने कि नखुवाउने? मङ्सिर आइरहेछ,
मङ्सिर आउँछ जान्छ होइन, अब
मङ्सिर आइरहेछ, घोर्ले खसी खुवाउने कि नखुवाउने हामीलाई भन्नुहोस् किरणजी।
मङ्सिर आउँछ, अब मङ्सिर आउँछ, अर्को वर्ष नि आउँछ, अब हेरौँ के हुन्छ। तर त्यस्तो नसोध्नु होला। तर के कारण निस्क्यो त्यो चाहिँ मलाई पनि थाहा छैन है।
अनि बखतजीसँग बिहे खुवाउने कि नखुवाउने त बताइदिनुहोस् त, नढाँटी भन्नुहोस्।
यो चाहिँ अब उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ।
तपाईँको अनुहारले भनिरहेको छ हामीलाई बिहे गर्दै हुनुहुन्छ चाँडै, छैन?
छैन छैन, अब उहाँको इच्छा के छ है, त्यो चाहिँ मैले मात्रै गरेर हुन्छ, मैले मात्रै हुन्छ भनेर भएन, मैले मात्रै कल गरेर भएन, अब दुवैको मन मिल्नुपर्छ। उहाँले के भन्नुहुन्छ, उहाँको विचार
अनि जेरी मिठोसँगले खानुभयो,
खायो, उहाँले झेल्टी गर्नुभयो, जित्नुभयो नि झेल्टी गरेर।
जित्नुभयो। अनि जहिले हार्ने, अनि किरणजी चाहिँ जहिले हार्ने, हारेको हारेकै।
उहाँले समातेर खानुभएछ, मलाई थाहै थिएन, म हारेको अरे। उहाँले झेल्टी गरेर जित्नुभयो, त्यही हो,
अनि तपाईँले झेल गरेर पेलपाल गरेर जित्नु पर्दैन, तपाईँले झन् ठेलठाल पेलपाल गरेर अगाडि बढ्नु पर्दैन?
मलाई थाहै भएन। अनि म त आफू सोझो मान्छे, अब हात पछि राखेर खाऊ भनेको ल भने यता हेर्नाले ऊ त चप्पा चप्पै खाइरहनु रहेछ।
खाइसक्नु भएछ। अनि पछि यसो जुठो छुरी त भयो नि दिनु होला नि त।
नै नै त्यस्तो भएन, केही भएन।
अनि के भयो त? अनि कसरी चलिरहेको छ जिन्दगानी?
जिन्दगानी यस्तै हो, दुःख सुख गरेछ, काममा गएछ आएछ, काम भर्खरै खुलेछ, त्यही हो,
खास कुरो के हो किरण र बखतको के हो त? अफेयर चलिरह हो कि माया प्रेम हो कि चेली माइती हो कि मैले बुझ्नै सकिरहेको छैन।
त्यस्तो केही छैन। त्यस्तो त्यो पछि थाहा हुन्छ के हो कसो भनेर, त्यस्तो अहिले चाहिँ त्यस्तो केही सोचेको छैन।
भनेपछि के बिहा गरेपछि थाहा हुन्छ?
जे होइन, एउटा साथीभाइ मात्रै हो, त्यस्तो होइन।
अनि साथीभाइ मात्रै हो। तर होइन, बखतजीले भित्रैबाट मलाई भन्नुभएको छ साथीभाइ भाइ मात्र होइन तपाईँहरू,
बखतजीले के भन्नुभएको छ, कहिले भन्नु?
मैले मन पराएको छु भन्नुभएको छ उहाँले,
तपाईँसँग त्यस्तो भन्नुभएको छैन होला।
भन्नुभएको छ। तपाईँले मन पराउनुहुन्छ कि हुन्न ल भन्नुहोस्।
कहिले भन्नुभयो? तपाईँ हावा नबोल्नुभयो, तपाईँ हावा बोल्नुभयो।
हो हो, साँच्ची साँच्ची त भन्नुभएको छ।
बखतजीले मलाई त्यस्तो भन्नुभएकै छैन।
तपाईँले चाहिँ मन पराउनुहुन्छ कि हुन्न ल भनिदिनुहोस् बखतजीले।
बखतजीले मलाई हेर्नु हुँदैन, मलाई थाहा छ।
हेर्नुहुन्न, बखतजीले माया गर्नुहुन्न, कसरी थाहा छ तपाईँलाई ल भन्नु त? उहाँले त माया गर्छु भन्नुभएको छ मलाई, मलाई अस्ति भन्नुभएको छ।
हजुर कहिले भन्नु ल भन्नु त,
म म्यासेजै देखाउन सक्छु तपाईँलाई, म्यासेजै देखाउन सक्छु, अहिले देखाउँछु।
ल देखाउनु त, ल देखाउनु त, ल अहिले देखाउनु।
मेरो यहाँ फोन अफ छ, त्यही भएर हो, फोन अफ भएको छ।
पढ्नु छैन, झुट बोल्नुभयो, झुट बोल्नुभयो है भन्ने।
तपाईँले चाहिँ माया गर्नुहुन्छ कि हुन्न बखतजीलाई? बखतजीले हेर्नु
म त एउटा राम्रो साथीको रूपमा चाहिँ हेरेको छु होइन। अब उतै उतै छौँ, यस्तो हो, अब त्यो हुन्छ पनि छैन नहुन्छ छैन, अब पछि गएर चाहिँ के हुन्छ होइन, अब उहाँको मन हो, अब एकाअर्का बुझ्न सक्नु पऱ्यो उहाँको, हामी उस्तै छौँ, अब एकाअर्का सपोर्ट दिन सक्नुहुन्छ, साथ सबैले मन पराउनु भएको छ, उहाँको इच्छा हो भने चाहिँ हुन पनि सक्छ पछि गएर, पछि गएर अब के थाहा, अब उहाँको मन के छ मेरो के छ होइन।
होइन, होइन, जीवन साथीको रूपमा माया गर्नुहुन्छ कि हुन्न? बिहे हुन पनि सक्छ।
अब अहिले त साथी भाइको रूपमा
तपाईँले मनको कुरा भन्नुभएको छैन बखतजीलाई म माया गर्छु तिमीलाई भनेर?
उहाँले पनि भन्नुभएको छ, मैले पनि भन्छु, हामी जे एउटा साथीभाइमा भेटघाट हुन्छ, काम भइरहेछ, त्यति हो।
ए तपाईँले चाहिँ भनिसक्नुभयो अस्ति, भन्नुभएको छैन?
छैन, मैले केही भनेको छैन। तपाईँलाई चाहिँ भने भन्नु होइन, हावा बोलिदिनुहुन्छ है, हाम्रो सरले जिस्किनु भएको छ।
जिस्किएको होइन, सत्य कुरा गरिरहेको मैले।
हजुर होइन होला।
होइन, किनभने 3 करोड नेपाली जनताले लाखौँ तपाईँको शुभचिन्तक फ्यानहरूले चाहिँ बिहे गर्नु पर्यो, जोडी राम्रो छ, सुहाएको छ भन्नुभएको छ उहाँहरूले।
सबैको माग त्यही छ, अब उहाँको इच्छा के छ है।
अनि उहाँहरूलाई चाहिँ निराश बनाउने तपाईँले?
मैले निराश बनाएर हुँदैन नि त, अनि उहाँको इच्छा हुनु पऱ्यो नि त।
अनि भनेपछि तपाईँ माया गर्नुहुन्छ बखतजीलाई?
अब म त अब साथीभाइको नाताले माया गरिरहेको छु त, माया
होइन, साथीभाइको नाताले होइन, जीवन साथीको नाताले माया गर्नुहुन्छ कि हुन्न तपाईँले भन्नुहोस्?
छैन अहिलेसम्म चाहिँ। अब उहाँको
अहिलेसम्म छैन। होइन, भित्री मनले के भन्छ तपाईँको अनुहारले भनिरहेको, भित्री मनले बखतजीलाई माया गर्छु भन्छ।
भित्री मनले के भन्दैन, तपाईँलाई थाहा रहेछ नि त, भइहाल्यो नि त।
हो हो कि होइन?
ए होइन, त्यस्तो छैन, म किन लजानु, म लात लाग्यो नि भन्छु नि।
लजाउनु भयो अब हेर्नुहोस् है, किरणजी लाजाले भुत्तुकै ल। अनि टिकटकमा धेरै प्रतिक्रियाहरू आइरहेछ, के के भन्नुहुन्छ तपाईँको चाहिँ नि?
हजुर
सुनको कुराहरू आएको छ टिकटकमा, के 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 पैसा सैसा दिने भन्नुभएको छ अरे, सुन दिने भन्नुभएको छ कोहीले।
म लाइभ बसेर तपाईँहरू बिहा गर्नु, म एक तोला सुन दिन्छु अरे, कोहीले म यति पैसा दिन्छु अरे, कोहीले के भन्नुहुन्छ, कोहीले गेम गिफ्ट दिन्छु अरे गेमबाट, कोहीले जोइन गर्नु तपाईँहरू भन्नुहुन्छ। तर यस्तो होइन, अब हाँसो मजाक छँदैछ होइन, तर पछि गएर के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ हामी साथीभाइको रूपमै छौँ, तर के कारण एउटा कुरा चाहिँ यो भन्छु कि मैले मेरो कारण निस्केको होइन, नराम्रो भनिदिनु होला, आफ्नो इच्छा हुन्छ, उहाँ के कारण निस्किनु भयो थाहा छैन होइन। मलाई सोध्नु होला, ऊ त जाने आउने गरेर उसलाई निकाल्यो भने त्यस्तो होइन, त्यो आफ्नो इच्छा हुन्छ, के कारण निस्किनु भयो थाहा छैन है। यो चाहिँ
तपाईँले सोध्नु भएन तपाईँको बेस्ट साथीलाई, तपाईँको भाइरल जोडीलाई तपाईँले सोध्नु भएन के कारण निस्किनु भयो बखतजी तपाईँ हजुर भन्नु भएन?
सोधेको, मैले सोधेँ पनि, अनि किन यसरी निस्केको हो, यति राम्रो छ गर्दा गर्दा किन निस्क्यौ, म नराम्रो हुने भयो भनेको होइन। हामीलाई नराम्रो सोध्ला नि किन निस्क्यौ भन्दाखेरि अनि यसरी निस्किनु हुन्थेन, उहाँलाई नराम्रो लाग्यो होला बिचरा, यसरी बसेको मान्छे भनेको मैले के गर्नुपर्छ, सधैँ दुःख दिनु हुँदैन दादा दिदीलाई पनि भनेर राम्रै कुरा गर्नुभयो भने सधैँभरि दिदीहरूलाई पनि दुःख दिनु हुन्न, दादा दिदीको के गर्नुपर्छ भनेर छुट्टै बस्नु खोजेको हो। त्यस्तो हाम्रो केही नभएर निस्केको होइन, दादा दिदीसँग हाम्रो केही झगडा सगडा केही पनि भएको छैन, राम्रै रूपले निस्केको सल्लाहले भन्नुभएको थियो है।
तर किरणजीसँग बिहा गर्नको लागि बखतजी निस्के, किरणजीले भगाए भन्ने समाचार छ बजारमा, हल्ला छ।
एउटा मैले भगाएको भए त मसँग हुनुहुन्थ्यो होला नि, किन छुट्टै रुम लिएर बस्नुहुन्छ?
ए लुकाउनु भएको छ कि भए यता दराजको पछाडितिर खाटमुनितिर के थाहा?
त्यही त है, मैले लुगा भए त अलि फुत्त निस्किनु हुन्थ्यो होला, मैले लुगाएको भए त, मैले भगाएको भए त मसँग आएर बस्नुहुन्थ्यो होला नि, किन छुट्टै रुम लिनुहुन्थ्यो? त्यस्तो केही होइन है, त्यस्तो नसोध्नु होला।
त्यस्तो केही होइन, भोलिको दिनमा के हुन्छ थाहा छैन।
भोलि दिन अब के हुन्छ थाहा छैन।
अनि प्रेम प्रस्ताव चाहिँ कति आउँछन् किरणजीलाई, जस्तो टिकटकमा होइन, युट्युबतिर, अन्तर्वार्ताहरूतिर, फेसबुकमा, मेसेन्जरमा
आउँछ त्यस्तो साह्रो आउँदैन, अलिअलि त आउँछ। अब आफूलाई चाहिँ यस्तो लाग्छ कि आफूलाई बुझ्ने मान्छे होस्, आफू जस्तो कतिको होस् भयो भने चाहिँ अलिक मन मिल्छ कि भन्ने कुरा हो।
अहिलेसम्म कति प्रेम प्रस्तावहरू आए किरण बेबीलाई?
त्यो चाहिँ अब हेरौँ, गर्नुपर्छ गर्नुपर्छ
किरण बेबीलाई कति प्रेम प्रस्तावहरू आए?
गर्नुपर्छ,
गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त, कतिजनाले प्रेम प्रस्ताव मन परायो तपाईँलाई?
तर एक दुईजना चाहिँ मोरी हत्या नै गर्नुपर्छ होइन।
एक दुईजना।
आफूलाई चाहिएको मान्छेले वास्ता गर्नु होइन, नचाहिने मान्छेले अलिक मोरी हत्या गर्नुपर्छ। हेरौँ के हुन्छ।
भनेपछि बखतजीले वास्ता गर्नु भएन तपाईँलाई, हो?
त्यो त होइन, होइन त्यो त होइन, होइन भने किन वास्ता नगर्नु, बिचरा बोल्नुहुन्छ, आउनु जाने गर्नुहुन्छ साथीभाइ।
बखतजीले वास्ता गर्नु भएन, बखतजीले माया गर्नु भएन भनेपछि हो?
गर्नु भएन ल, हो नि, कम्ती लाग्छ।
अनि तपाईँले माया गरेको मान्छेले तपाईँलाई माया गरेन होइन, तपाईँले माया नगरेको मान्छेले तपाईँलाई माया गर्यो, कुरा यहाँ बिग्रियो।
हो नि, हो नि, मलाई कम दुःख लाग्छ त, हो नि।
अब 25बाट 26, 26बाट 27 बिहा खाने बेला त भयो त किरणजी, कहिले खुवाउनुहुन्छ हामीलाई बिहे?
अब हजुरहरूले मिलाइदिनु भने खाउँला नि।
हामी त बखतजीसँगै खाने
ल त हजुरहरूले बखतसँग खाने, हामी बखतसँग खाने हो।
हो? तपाईँ तयारी हुनुहुन्छ?
जन्ती जाउँला नि त हामी बखतेकोमा है,
ल मङ्सिर आउँदैछ,
कुरा मिलाउनु बखतसँग हामी जन्ती जाउँला है, तपाईँ हामी बखतको बिहामा
ओ my God, ल ठिक छ, मङ्सिर आउँदैछ, छिटो छिटो गर्नु होला।
जन्ती जानुपर्छ बखतको बिहामा है, तपाईँ हामी जन्ती जाउँला बखतको बिहामा।
जन्ते जन्ते बाख्रा पनि खानुपर्छ। अनि काठमाडौँ बसाइ कति वर्ष भयो किरणजी? अब धेरै रेला ठट्टा भन्दा पनि अलिकति
यो चाहिँ रेलवे सट्टा मात्रै है, त्यस्तो नसोध्नु। मेरो अहिले 9-10 वर्ष भयो बसेको काठमाडौँ।
पहिलोचोटि के का लागि आउनुभयो तपाईँ?
पहिलाचोटि खास भन्दा पनि हाम्रो होचपुरको सङ्घ छ, नेपाल होचपुरको सङ्घ, सङ्घको सङ्घमा छ, सङ्घमा केही गर्छ भनेर चाहिँ सङ्घ भनेर आएको म खासै।
सङ्घको लागि आउनुभयो?
मलाई चाहिँ हाम्रो गाउँको करणराजु दाई हुनुहुन्छ, मेरै गाउँको, अनि उहाँ पनि कलाकार नै हो।
हजुर
अहिले चाहिँ उहाँले सिरियलहरू थुप्रै बनाइराख्नु भएको छ, फिल्म पनि बनाइराख्नु भएको छ, चले पनि एउटा फिल्म म पनि खेलेको छु होइन, त्यो फिल्मको ऊ पनि यहाँ छ।
हजुर।
अनि उहाँले सङ्घमा छ केही गर्नुपर्छ भनेर ल्याउनु भएको, अनि सङ्घको लागि भनेर आएको। बिस्तारै बिस्तारै अब त्यसरी अनि सधैँ अर्को भर पर्नु हुँदैन, सधैँ अर्को भर बसेर हुँदैन, केही गर्नुपर्छ यस्तो भयो भने भनेर म केही गर्छु भनेर आएपछि के गर्नुपर्छ भने छुट्टै रुम ल्याउनु थालेँ। अनि त्यसपछि गीतहरू अनि मुभीहरू सिरियलहरू गर्दै आएँ, त्यसपछि जब पनि गर्दै आएँ बिस्तारै।
भनेपछि तपाईँले गीत पनि गाउनुभयो,
नै गीत गाउन त होइन, म सिरियलहरू गर्छु अनि खेल्छु, कमेडी टाइपको गीतहरू सिरियल अब पाएँ भने अवसर पाएँ भने त गीतहरू पनि खेलिरहेको छु अनि मुभीहरू खेलिरहेको छु।
खेल्नुहुन्छ? अनि कति गाह्रो भयो त्यति बेला काठमाडौँ आउँदाखेरि, कोहीसँग चिनजान थिएन, खानुपर्ने बस्नुपर्ने?
होइन मलाई गाह्रो भएन, किन भन्दाखेरि मलाई सङ्घ भनेर ल्याएको थियो नि त हाम्रो होचपुरको सङ्घ, अनि सङ्घमै भनेर ल्याएपछि सङ्घमै आएँ नि त डाइरेक्ट, सङ्घमै आएँ, सङ्घमै बसेँ।
हजुर
त्यसपछि हाम्रो मोहन निरौला सरको परिवर्तन नेपाल छ नि, विनोद श्रेष्ठ सरको, उहाँकोमा 1 वर्ष डान्स गर्न पाएँ आउँदा आउँदा, अनि 3 महिना अभिनय सिकेँ।
हजुर।
त्यस्तो गर्दा गर्दा सङ्घमा म यस्तै 1-2 वर्ष बसेपछि बिस्तारै बिस्तारै आफै के गर्नुपर्छ भनेर जबमा सिलसिलामा जब गर्न थालेँ।
भनेपछि पहिलो कमाइ कति थियो तपाईँको?
मैले पहिलो कमाइ मेरो तलब 3500 थियो,
3500 थियो। अहिले कति कमाउनुहुन्छ त किरणजीले?
अहिले भन्नुपर्छ कमाउँछ ठिक ठिक आफूलाई पुग्छ, तर बेला बेला
कति भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, तपाईँले कति कमाउनुहुन्छ?
कामसाम भयो भने त कमाइ चाहिँ आफूलाई लाउन खान रुम भाडा तिर्नु पुगिन्थ्यो। अहिले चाहिँ यस्तो भइदियो,
भनेपछि कति 40-50 हजार कमाउनुहुन्छ जस्तो कुरा गर्नुभयो?
यस्तो त्यस्तो त कमाउँदैन, यस्तो भयो भने 20-30 हजार कमाइन्छ,
20-30 हजार कमाउनुहुन्छ भनेपछि आफूलाई लाउन खान पुग्छ मजाले।
पुग्छ, रुम भाडा तिर्नु पुग्छ। तर अहिले बिचबिचमा लकडाउन भइदिने, लकडाउन भइदिएको भइदिएको गर्छ, अनि धेरै गाह्रो भयो बिचमा चाहिँ, लकडाउनको कारण गाह्रो भइरहेको छ। नत्र भने पहिला पुगिरहेको थियो पनि, पुगी पनि राखेको थियो, राम्रै भइरहेको थियो।
अनि घर परिवारको के छ अवस्था?
घर परिवारको आफूलाई घरमा मेरो मम्मी पोहोर बित्नु भयो, मम्मी हुनुहुन्न, अनि दिदीहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, अब ऊ त पश्चिमै हुनुहुन्छ।
को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ? कुन ठाउँमा? पश्चिममा, कैलालीमा।
हजुर हजुर।
कैलालीमा हुनुहुन्छ। अनि उहाँहरूले सुर्ता गर्नुहुन्न मेरो छोरी के गर्दै होला के होला भनेर?
कस्तो छ के छ सोध्नुहुन्छ, आमा भरोसा त नहुँदो रहेछ होइन, आमा भनेको आमा हो। अब आमा हुँदा त अब कस्तो छ के खायो कस्तो गर्यो भन्नुहुन्थ्यो। अब आमा नभएपछि त त्यही त दिदीहरू आफ्नो घरतिर, अब दिदी बहिनी हाई हेलो त भइरहेको छ, अनि बुवा त त्यही त हो नि, कहिलेकाहीँ सम्झिनुहुन्छ बुवाले चाहिँ।
अनि आमाको याद कतिको आउँछ नि?
आउँछ नि अब चाडबाड आउँदाखेरि होइन। अब चाडपर्व आउँछ अनि सबैको आमाको हातमा टिका लाउँदा रमाउँदा कस्तो लाग्छ नि, लाग्छ सुन्नै लाग्छ, धेरै सम्झियो।
यसपालि कति सम्झिनु भयो आमालाई?
अनि रुन मन लाग्छ। त्यही भएर यहाँ पनि दाइ भाउजूको हातमा टिका लगाएँ अनि मेघा हिमेशको हातमा टिका लगाएँ, ठिकै खुसी लाग्यो। सुन्नै त लाग्छ नि, आमा बिनाको घर संसारै कस्तो हुन्छ नि। आमा भयो भए कति सम्झिनुहुन्छ, घर आऊ आऊ भन्नुहुन्थ्यो होला। अहिले दिदीहरू हुनुहुन्छ, दिदीहरू आउँदै हुनुहुन्छ, सम्झिरहनु भएको छ।
कति भाइ कति बहिनी तपाईँहरू?
हामी 5 बहिनी हो, एक भाइ हो।
हजुर, तपाईँ कुन बहिनी?
म साइली छोरी
साइली। सबै तपाईँ जस्तै अलि हुनुहुन्छ कि
नै। घर फ्यामिलीमा मेरो आफन्तहरू कोही हुनुहुन्न, म मात्रै हो।
हो?
म छुट्टै फरकको व्यक्ति।
तपाईँ छुट्टै फरक, अर्कै दुनियाँको मान्छे।
हजुर,
किन यस्तो भयो? बाबा मम्मीले के भन्नुहुन्छ?
के भन्नु अब जे हुनु चाहिँ भइहाल्यो भन्नुहुन्छ। मम्मीले चाहिँ टेन्सन लिनुहुन्थ्यो पहिला पहिला। अब जब म काठमाडौँ आएर दुःख सुख गर्दै आफ्नो सङ्घर्ष गरेर बसेँ, त्यसपछि मम्मीले अलिक पिर ल्याउनु छोड्नुभएको थियो, के गर्दैछ भनेर। त पिर ल्याउनुहुन्थ्यो पहिला पहिला, यस्तो भयो अब के गर्ने कस्तो गर्छ भन्नुहुन्थ्यो।
सानी मान्छे, राम्री मान्छे, ज्ञानी मान्छे, होइन?
राम्रो राम्रो के राम्रो हुनु नराम्रो, अब म त बाँच्ने मैले हेर्छु, म मरेपछि कसले हेर्छ भन्नुहुन्छ, त्यही याद आउँछ।
ज्ञानी मान्छे मम्मीले।
त्यसको लागि नि मैले दुःख गरेर पनि काठमाडौँ बसेँ, घर गएन कि केही गर्नुपर्छ, के गरेर देखाउनुपर्छ भनेर। किनभने सबैको दिदीबहिनीलाई अब बिहा हुन्छ, उसको कसले लान्छ, उसलाई कसले हेर्छ भन्ने सोच गर्नुहुन्थ्यो कि पहिला। अब मेरो छोरी यस्तै नै जाने भयो, दुःख पाउने भयो भनेर पिर गर्नुहुन्थ्यो।
मम्मीले। मम्मी के भएर बित्नु भयो त?
मम्मीको लिभर खराब थियो, खुट्टाको प्रब्लम थियो।
लिभर खराब थियो।
एक वर्ष लिएर हामीले वीर हस्पिटल लिएर त अलि दिन त बचाउन सक्यौँ, 1-2 वर्ष। त्यसपछि लास्टै गाह्रो भएर हस्पिटलमै बित्नुभयो फेरि। अनि जान पाएन भेट्न पनि, अन्तिम दिन पनि है, लकडाउन भएको भएर त्यही भएर
मम्मी अन्तिम सास पनि भेट्नु भएन तपाईँले?
लकडाउनको कारणले गाडी पनि चलेको थिएन।
ठिक छ, दुःख सुख आफ्नै हुन्छ किरणजी।
हजुर
सबैलाई सबै कुरा त कहाँ नै मिल्छ र होइन? अब रोजेको खोजेको पाउन सकिन्न, तैपनि आफूसँग जे छ जस्तो छ त्यसैमा खुसी हुनुपर्छ।
हजुर हजुर।
तपाईँ पनि सायद खुसी हुनुहुन्छ भन्ने लागेको छ। र अन्तिममा छ, अन्तिममा अब भावी योजनाहरू के छ किरणजीको, ल भनिदिनुहोस्, नराती भन्नुहोस् है।
भावी के गर्नु अब, राम्रो गरेर देखाउनु मन छ होइन, योभन्दा धेरै सङ्घर्ष गरेर अझ किरण भनेर चिनाउनु मन छ। जति अहिले मलाई मन पराउनु भएको छ आजभोलि टिकटकहरूमा उसमा, त्यो अझै फलो गरिदिनु, माया गरिदिनु, अझ त्यही हो, राम्रो गर्नु मन छ, राम्रो गरेर अघि बढ्नु छ तपाईँहरूको आशीर्वादले। तर एउटा कारण चाहिँ बखत मेरो कारण छोडेको भनेर नसोच्नु होला, जिस्किनु भएको के हो, मलाई चाहिँ साँच्चै जस्तो लाग्छ। उहाँ मेरो कारण निस्केको होइन, आफ्नो इच्छा हुन्छ। र हाम्रो हिमेश मेघासित पनि नराम्रो नभन्नु, उहाँलाई पनि नभन्नु, बखतलाई पनि मलाई पनि आफ्नो इच्छाले निस्किनु भयो होला, कसैको कारण निस्केको होइन है, कसैलाई दबाब पनि छैन, आफ्नो इच्छा हुन्छ, खुसी हुन्छ, सल्लाहले निस्किनु भएको हो, यही भन्छु, मलाई नराम्रो नभन्नु।
हस्, thank you so much यहाँलाई, नमस्ते, धेरै धेरै धन्यवाद।
हजुरलाई नि धेरै धन्यवाद, यति राति भयो नि दुःख पारेर आउनुभयो मेरो लागि, मेरो मनको कुरा राखिदिनु। मलाई खुलखुल भएको थियो कि साँच्ची, मलाई युट्युब उसमा लाइभमा बस्ने बित्तिकै किन निस्केको किन निकालेको भनेर म त खुलखुल भएको थिएँ, कहिले हिमेशको जाऊँ कि तपाईँको गएर म यो कारण यो भनिदिउँ भनेर होइन, मेरो कारण निस्केको होइन। अनि अब आफ्नो इच्छा हुन्छ, मलाई नराम्रो नसोच्नु भन्न खोजिरहेको थिएँ।
हस्, नमस्ते।
हस्, thank you.
कसैले नराम्रो सोच्नुहुन्न, तपाईँ राम्रो मान्छे, सबैले राम्रो सोचिदिनुहुन्छ।
म राम्रो मान्छे होइन, तर राम्रो भनिदिनु भयो, thank you.